संसदभित्र र बाहिर विरोध, विशाल प्रदर्शन, नाराबाजी र विरोधका बीच प्रतिनिधि सभामा अमेरिकी अनुमोदन सम्झौता एमसीसी पेश भएको छ। विक्रम सम्वत 2076 असार 30 मा एमाले नेतृत्वको सरकारले संसद सचिवालयमा दर्ता गराएको सम्झौता दलहरू बीचको लामो रस्साकसीपछि संसदमा पेश भएको हो। आफ्नो दलले निष्कासन गरेका सांसदहरूलाई सभामुखले पदमुक्त नगरेको विरोधमा गत भदौदेखि प्रतिपक्षी एमाले संसद अवरोध जारी राखेको छ। आइतबार पनि संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी पेश गर्दा एमाले सांसदहरू बेलमा उभिएर नाराबाजी गरेका थिए। नाराबाजी बीच सम्झौता पेश गर्दै मन्त्री कार्कीले एमसीसी पारित गर्न आग्रह गर्नुभयो। संयुक्त राष्ट्रसंघको बडापत्र संलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य गठबन्धनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसम्मान गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिन मन्त्री कार्कीले प्रस्ताव गर्नुभयो। उहाँले सम्झौताबाट प्राप्त अनुदान विद्युत प्रसारण लाइन र सडक निर्माण आयोजनामा 5 वर्षभित्र खर्च गरिसक्नुपर्ने व्यवस्था रहेको जानकारी गराउनुभयो। यो सम्झौता बमोजिम आयोजनाहरू निर्धारित समयमै सम्पन्न गर्न बृहत राजनैतिक सहमति आवश्यक भएकाले सबै नेपालीले राष्ट्रिय गौरवको रूपमा यो आयोजनालाई स्वामित्व लिन सक्ने गरी सम्झौतालाई जनप्रतिनिधिहरूबाट संवैधानिक व्यवस्था अनुरूप अनुमोदन हुन उपयुक्त हुने भएकाले सम्झौता प्रस्तुत गर्दै सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौताको कुनै व्यवस्था नेपालको संविधानको व्यवस्थाभन्दा माथि नरहेको स्पष्ट पार्नु भएको थियो। हालसम्म एमसीसी बारेका सबै निर्णय प्रक्रियामा अर्थ मन्त्रालयले अग्रसरता लिएको भए पनि आइतबार अर्थमन्त्री जनार्दन शर्माले उक्त सम्झौता सदनमा प्रस्तुत गर्नु भएन। सम्झौताप्रति माओवादीको फरक मत जारी रहेकाले माओवादी केन्द्रका कुनै पनि मन्त्रीले सम्झौता प्रस्तुत नगर्ने अडान लिएका थिए। एमसीसी प्रस्तुत गर्न संचार मन्त्री कार्की रोस्ट्रममा पुगेपछि माओवादी सांसदहरूले उभिएर विरोध र नाराबाजी गरेका थिए। संसद बैठकको सुरुमै आफ्नो धारणा राख्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, नेकपा एमालेका नेता भीम रावल, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले दलहरूको असहमतिबीच एमसीसी पेश गर्न लागि विरोध जनाएका थिए। उनीहरूले सम्झौता संशोधन नभई अघि बढाउन नहुने अडान राखेका थिए। गुरुङ र रावलले एमसीसी अनुमोदन गर्ने विषय संविधान र सन्धि ऐनसँग मेल नखाने भन्दै सदनमा पेश गर्न आवश्यक नरहेको तर्क गरेका थिए। संसद बैठकमा एमसीसी पेश भइरहँदा विभिन्न राजनैतिक दल र समूह समर्थक कार्यकर्ताहरूले संसद भवन बाहिर एमसीसीको विपक्षमा प्रदर्शन गरिरहेका छन्। संसद बैठक अघि गुरुङ सहित सांसदहरू जयपुरी घरती र रेखा शर्माले एमसीसी संसदमा पेश गर्ने तयारीको विषयमा सभामुखसँग लिखित असहमति राखेका थिए। संसदको नियमावली अनुसार एमसीसी संसदमा पेश भएपछि सभामुखले यसमा छलफलको लागि अर्को कुनै बैठकमा समय तोक्नुपर्ने व्यवस्था छ। सदनमा सांसदहरूले छलफल गरेपछि मात्रै यो सम्झौता पारितको प्रक्रिया अघि बढ्छ। एमसीसी सम्झौतामा आगामी फागुन 12 गते बिहिबारका लागि राखिएको संसदको बैठकबाट छलफल सुरु हुने कानून न्याय तथा संसदीय मामिला मन्त्री धीरेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाफ दिन सक्दैन थियो। मुलुकले जवाफ दिन त्यो सदनमा पुग्नु पर्थ्यो। अब छलफल सदनमा प्रवेश भएको छ र छलफल सुरु पनि हुने उहाँले बताउनुभयो। अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ, जनतालाई पनि मित्र राष्ट्रहरूलाई पनि। एमसीसी पारित वा अस्वीकृत गर्न संसद बैठकमा उपस्थित सदस्यको बहुमत समर्थन आवश्यक पर्छ। सन्धि ऐन अनुसार द्विपक्षीय सन्धिहरू पारित गर्न संघीय सदनका दुवै सदनको बहुमतबाट स्वीकृत हुनुपर्ने व्यवस्था भए पनि एमसीसी सन्धि नभएकाले दुवै सदनबाट पारित हुनुपर्ने वा प्रतिनिधि सभाबाट मात्रै पारित भए पुग्ने बारे दलहरू स्पष्ट छैनन्। संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले दुवै सदनबाट पारित गर्ने वा एउटाबाट मात्रै भन्ने विषय सरकार र दलहरूको निर्णयमा भर पर्ने बताउनुभयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार प्रधानमन्त्री देउबा प्रक्रियामा गएर चाँडै एमसीसी बारे निर्णय गर्नुपर्ने पक्षमा रहे पनि माओवादी केन्द्र उक्त सम्झौतालाई थप छलफलका लागि संसदीय समितिमा पठाउनु पर्ने पक्षमा छ। संसदमा बहुमत रहेको सत्ताधारी गठबन्धनमा सहभागी दलहरूबीच एमसीसी पारित गर्ने सहमति भने जुटिसकेको छैन।
सम्झौता परिमार्जनको माग गर्दै आएका गठबन्धनका नेकपा माओवादी र एकीकृत समाजवादी सहितका दलहरू लामो छलफलपछि सम्झौता पेश गर्न सहमत भए पनि पारित गर्न तयार भएका छैनन्। प्रतिपक्षमा रहेको एमाले सम्झौता संसदमा पेश भएपछि मात्रै एमसीसी बारे आफ्नो ताजा अडान तय गर्ने बताउँदै आएको छ। दर्शकबिन, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? यी र यस्तै जानकारीका लागि कर्णाली न्युज टिभीलाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। तपाईका रचनात्मक सुझावको अपेक्षा गरेका छौँ। हाम्रो भेट अर्को भिडियो सामग्रीमा हुने नै छ। नमस्कार।
म पनि गर्छु। दाइ तपाईँलाई मैले रोकिरहेको छैन दाइ, अगाडि नै म नै नै सुन, मेरो कुरा सुन्नु न दाइ, मेरो कुरा सुन्नु न, बलेको नै मेरो कुरा सुन्नु, बलेको आगा म जल्छु। हामी कन्ट्याक्ट गरिदिनु ल तपाईँको दुध लास्टमा हामी खाइदिनु ल, तपाईँको मम्मीको पनि हामी खाइदिनु ल।
पनि छन् जसले एमसीसी सम्झौताको पक्षमा सही गरेर आउँछ तिनका घरमा आगो पनि लगाइनेछ। देश बचाउनलाई दुई चारजना जल्दैमा केही फरक पर्नेवाला छैन। हिजो हाम्रा शहीदले र देश जोगाउनका लागि हिजो हाम्रा पुर्खाले लडेर मरेर आएको देश हो। हामीले आफ्नो देश जोगाउनेछौँ, स्वाधीनताको रक्षा गर्नेछौँ, मातृभूमिको रक्षा गर्नेछौँ। सानोतिनो अनुदानका नाममा हामी बेचिन तयार छैनौँ, हामी बेचिन तयार छैनौँ भन्दै आदरणीय जनसमुदाय, तपाईँ हामी आज एमसीसीको विरुद्धमा नेकपा एकीकृत समाजवादी आबद्ध जन।
मुर्दाबाद, मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, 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 राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर, क्रान्तिकारी जिन्दाबाद, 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 दलाल होसियार, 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 अन्यराष्ट्र क्रान्तिकारी जिन्दाबाद, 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 विदेशी दलाल होसियार, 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 अन्यराष्ट्र क्रान्तिकारी जिन्दाबाद, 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 नेकपा माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यो देशको गण्डक बेचुवाहरूले, यो देशको महाकाली बेचुवाहरूले, यो देशको टनकपुर बेचुवाहरूले आज यो देशको बागडोर सम्हालिरहेका छन्।